हेलो एन्ड नमस्कार, हजुरहरूलाई स्वागत छ the share मन्त्रको आजको यो भिडियोमा। आजको यो भिडियोमा नेप्सेमा स्विङ ट्रेडिङ गर्दा चाहिँ कस्तो टाइपको स्टकहरूलाई चाहिँ सिलेक्ट गर्ने इजी स्ट्राटेजी अनुसार र त्यसमा एउटा हाई एकुरेसी भएको पनि त्यसलाई चाहिँ राम्रो रिटर्न दिन सक्ने पनि क्यापेसिटी भएको एउटा स्ट्राटेजी भनौँ या स्टकको क्यारेक्टरलाई चाहिँ जान्ने कोसिस गरौँ है त। यो एनआरएमको इक्जाम्पल दिएर म तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। सिम्पल एउटा स्ट्राटेजी के हो त भन्दा चाहिँ हामीले स्विङ ट्रेडिङको लागि, मैले त्यो लङ टर्म ट्रेडिङको लागि इन्भेस्टमेन्टको लागि भनेको छैन कि स्विङ ट्रेड जस्ट एउटा टक्क राइड खाने होइन, त्यसपछि सेल गरेर निस्किने। र एउटा के सिम्पल स्ट्राटेजी भन्दाखेरि चाहिँ जस्तो एनआरएममा हामीले हेऱ्यौँ भने यहाँ के भएको छ त भन्दा एउटा मार्केट एउटा फल आइसकेपछि एउटा सानो रेन्जमा यहाँ खेलिरहेको छ, यो यही रेन्जमा यहाँ खेलिरहेको छ। सो हिजो आज यहाँ के भयो भन्दा चाहिँ यो रेन्जलाई यहाँ छोडेको छ यो स्टकले, जुन हामीले यहाँ देख्न सक्छौँ यो जुन रेन्ज बनाएको थियो यसलाई चाहिँ ब्रेक आउट गरेको छ र with volume, with increment in volume भनौँ न होइन, लगभग यहाँ जम्मा 18-11 हजारको भोल्युम आइरहेको ठाउँमा यतातिर यहाँ एकैचोटि यो दुईवटा ग्रिन क्यान्डलमा 85 एन्ड 167K भनेको राम्रो भोल्युमको इङ्गेजमेन्ट देखेको छ, भनेको बायरको जुन पार्टिसिपेसन छ त्यो राम्रो छ। र त्यसपछि इम्पोर्टेन्ट के हो भन्दा चाहिँ यो जुन रिट्रेसमेन्ट आयो नि यहाँनिर, यसलाई काटौँ होइन, यहाँ जुन यो दुईवटा ग्रिन क्यान्डल पछिको रिट्रेसमेन्ट छ नि त्यसमा हेर्नुहोस् त भोल्युम जम्मा 52,000, झन् लास्ट क्यान्डलमा त जम्मा 22,000 भनेको जुन यो पुरै रेन्ज थियो होइन, राम्रोसँग यो रेन्जमा एकुमुलेट भयो, त्यसपछि ब्रेकआउट गर्यो विथ भोल्युम र जब रिटेस्ट गरिरहेको छ त्यति बेला के छ भोल्युमको ड्राइनेस छ। यो चाहिँ एउटा राम्रो स्ट्राटेजी हो तपाईँले कुनै पनि स्टक पिक गर्नुहुन्छ भने नेप्सेमा। अब यसको लागि चाहिँ यहीँ पनि हामीले किन्न सकिन्छ र स्टप लस हाम्रो यो अवस्थामा के हुन्छ भन्दा चाहिँ यो जुन लास्ट एउटा बिग बुलिस क्यान्डल बनेको छ विथ भोल्युम त्यसको लो भनेको यो 430, हामीले यहाँ कुनै पनि स्टक किन्छौँ भने चाहिँ यो 430 को स्टप लस राखेर यहाँबाट कतिको रिस्क भयो जम्मा 4% को रिस्कमा हामीले टार्गेट कहाँसम्म राख्न सक्छौँ त भन्दा चाहिँ यहाँबाट लगभग यहाँसम्मको टार्गेट चाहिँ इजिली राख्न सक्छौँ 20% को। र कतिको हाम्रो रिस्क भयो भन्दा चाहिँ हामीले यहीँ नै पनि अब जुन यो लास्ट एलटिपीमा ट्रेड भएको छ त्यही नै लिने हो भने पनि हाम्रो यो रिस्क टु रिवार्ड रेसियो कति हुन्छ भन्दा चाहिँ 5 को छ, 1:5 को छ, भनेको एउटा राम्रो ट्रेडिङ सेटअप चाहिँ हुन्छ। र यस्तै हामीले अरू स्टकमा पनि हेर्न सक्छौँ र यसमै पनि हामीले पहिलाको ब्याक टेस्ट गरेर हेऱ्यौँ भने यहाँ हेर्नुहोस् एउटा राइज पछिको फल होइन, फलपछि यहाँ हेर्नुहोस् एउटा एकुमुलेसन हुने कोसिस गरिरहेको थियो र त्यसपछि जब यो रेन्जलाई चाहिँ ब्रस्ट आउट गर्यो, यो रेन्जलाई यो जोनलाई चाहिँ विथ भोल्युमले लगभग नर्मल्ली आइरहेको भोल्युमभन्दा बढी भोल्युमले यसलाई ब्रेक गर्यो। फेरि यो जब डाउन आएको थियो, यो डाउन आउँदै गर्दा के थियो यहाँ भोल्युमको टोटल ड्राइनेस, त्यसपछि फेरि अप पुस गर्यो, अप पुस गर्दा फेरि भोल्युम थियो, फेरि रिट्रेस्ट गर्यो र फेरि यहाँ भोल्युमको ड्राइनेस थियो। सो यसरी चाहिँ हामीले नेप्सेमा यस्तो स्टकहरू चाहिँ हन्ट गर्न सक्छौँ जुन धेरै बढेर झरिसकेपछि जब एउटा बटम बनाउन खोज्छ त्यसपछि त्यो बटमको रेन्जलाई ब्रेक गरिसकेपछिको जुन रिट्रेसमेन्ट छ त्यसमा हामीले भोल्युमको ड्राइनेस देख्यौँ भने चाहिँ त्यहाँ हामीले पार्टिसिपेट गर्न सक्छौँ। केलाई स्टप लस मानेर भन्दा चाहिँ लास्टको एउटा राम्रो बुलिस क्यान्डललाई स्टप लस मानेर, जस्तो अहिलेको सिचुएसनमा हेऱ्यौँ भने अघि पनि भने एउटा राम्रो रेन्ज बनायो, त्यसलाई ब्रेकआउट गर्यो र रिट्रेस्ट भएको छ विथ ड्राइनेस इन भोल्युम र अब चाहिँ हामीले यसलाई नै यो 330 को लेभललाई स्टप लस मानेर ट्रेड सेटअप चाहिँ प्लान गर्न सक्छौँ। फेरि यो मैले यो गरेर किनिहाल्नु यो बढ्छ भन्न खोजेको चाहिँ होइन, यस्तै टाइपको भनेको। र मसँग यो स्टक छँदा पनि छैन, यो मैले बाई पनि गर्नेवाला चाहिँ छैन, मसँग अरू स्टकहरू चाहिँ छन्, मैले जस्ट एउटा एक्जाम्पलको लागि चाहिँ भन्न खोजेको। अब यसकै हामीले अगाडिदेखि हेऱ्यौँ भने पनि जस्तो यहाँ पनि एउटा रेन्ज बनाइरहेको थियो मार्केटले होइन, यहीँ तलमाथि गरिरहेको थियो, विथ भोल्युम यहाँ ब्रेकआउट गर्यो जुन हामीले हेर्न सक्छौँ, विथ भोल्युम यहाँ ब्रेकआउट गर्यो, त्यसपछि फेरि रिट्रेसमेन्ट अलिक डिपर रिट्रेसमेन्ट आयो तर भोल्युमको लास्टै नै ड्राइनेस थियो, त्यसपछि फेरि एउटा राइज गयो। त्यस्तै हामीले अरू स्टकमा पनि हामीले हेर्न सक्छौँ, जस्तो निफ्रामा पनि केही समय अगाडि एउटा सानो रेन्जमा चाहिँ यस्तै देखिन खोजेको थियो। यहाँनिर मार्केट सानो रेन्जमा साइडवेज खेलिरहेको थियो, विथ भोल्युमले यहाँ ब्रेकआउट गर्यो मार्केटले, त्यसपछि रिट्रेस भयो, रिट्रेस हुँदाखेरि यहाँ भोल्युम छैन, जुन यहाँ सायद देख्नु पनि भयो होला हैन। यो ब्रेकआउटमा हेर्नु भोल्युम कति छ, 3,58,000 को भोल्युम छ। जेनरली यहाँ यो जुन भोल्युम छ यहाँ भएको भोल्युमभन्दा के छ, धेरै भोल्युमले यहाँ ब्रेकआउट गरेको छ यो क्यान्डलमा, यो ग्रिन क्यान्डलमा। त्यसपछि रिट्रेसमेन्ट आएको छ यो दुईवटा क्यान्डलमा र भोल्युम हेर्नुहोस् यहाँ कति छ, ड्राइनेस जम्मा 3 लाखले ब्रेकआउट गरेको यो जोनलाई रिट्रेस हुँदा जम्मा 1-1.5 लाखको भोल्युम छ भनेको सेलरको पार्टिसिपेसन कम छ भन्ने देखाउँछ यसले। त्यसपछि फेरि एउटा धेरैको ठुलो मुभ त दिएन, तर जे भए पनि यहाँबाट 8% 9% जतिको चाहिँ एउटा मुभ दिएको चाहिँ थियो। र अहिले पनि हामीले यो स्टकमा हेर्ने हो भने एउटा रेन्ज क्रिएट चाहिँ गरिरहेको छ। र हामीले यो निफ्रामा हेर्ने हो भने पनि यो रेन्जलाई छोडिसकेपछि यदि यो स्टकले यहाँबाट यो रेन्जलाई छोडेर विथ भोल्युम र यहाँबाट रिट्रेस गर्दाखेरि यदि भोल्युमको ड्राइनेस हुन्छ भने त्यसपछि हामीले एउटा राम्रो र्याली लगभग यतिसम्मको टार्गेट चाहिँ त्यसपछि सेट गर्न चाहिँ सक्छौँ यो स्टकमा पनि। अहिले पनि यसमा पोजिसन लिन चाहिँ सकिन्छ, राम्रो स्टक हो, यसलाई स्टप लस मानेर। तर अझै एउटा स्विङ ट्रेडिङ राम्रो गर्ने भने चाहिँ यो रेन्जलाई जब छोड्छ, छोड्दाखेरि यसमा यदि राम्रो भोल्युम योभन्दा 1 लाखभन्दा भोल्युम 2-3 लाखले भोल्युम आउँछ र त्यसपछि रिट्रेस हुँदाखेरि चाहिँ भोल्युमको ड्राइनेस हामीले देखिन्छ, जुन मैले अघि एनआरएममा देखाएको थिएँ हैन। यस्तै सिनहरू यदि यस्तै भएर ब्रेकआउट गर्दा विथ भोल्युम र रिट्रेस हुँदा यस्तै लो भोल्युमले हुन्छ भने त्यो अवस्थामा हामीले यो निफ्रामा पनि हेर्न सक्छौँ हैन। त्यसै गरी सिङ्गडीमा पनि हाम्रो त्यस्तै छ, एउटा यो जोन बनाइरहेको छ यहाँ, यदि विथ भोल्युम ब्रेकआउट गर्यो र रिट्रेस हुँदाखेरि चाहिँ फेरि विथ सानो भोल्युमले हैन ब्रेक गरेर यहाँ आउँदाखेरि चाहिँ भोल्युमको ड्राइनेस हामीले देख्यो भने फेरि एउटा राम्रो टार्गेट सेट गर्न चाहिँ सक्छौँ। यसरी पनि हामीले ट्रेड गर्न सक्छौँ। र अहिलेको अवस्थामा हामीले हेर्ने हो भने चाहिँ यस्तै एनआरएम जस्तै स्टक एउटा देखेको लास्ट टाइममा यो शिवम हामीले हेऱ्यौँ भने सानो रेन्जिङमा मार्केट बसिरहेको थियो, साइडवेज खेलिरहेको थियो हैन, राम्रो भोल्युमले ब्रेकआउट गर्यो, त्यसपछि फेरि यहाँ रिट्रेसमेन्ट चाहिँ अलिक सार्प नै भयो, त्यति ठुलो रिट्रेसमेन्ट चाहिँ आएन। त्यसपछि फेरि मार्केट बढ्यो र अहिले पनि यहाँ बढ्दाखेरि हेर्नु राम्रो भोल्युमले बढिरहेको छ, 6 लाखको भोल्युम छ र घट्दाखेरि चाहिँ भोल्युम छैन, जुन हामीले हेर्न सक्छौँ घट्दाखेरि भोल्युम छैन त्यति धेरै। सो यसमा पनि हामीले यो रेन्जलाई स्टप लस लगाएर 610को रेन्जलाई स्टप लस लगाएर केही ट्रेडिङ पोजिसनलाई अनलक गर्न चाहिँ सक्छौँ, जुन अझ यहाँ अगाडिदेखि पनि देखिरहेको थियो यसमा त हैन। यो एउटा जोन थियो हैन, यो जोनमा प्ले गरिरहेको थियो मार्केटले, ब्रेक गर्यो, ब्रेक विथ भोल्युम गर्यो, रिट्रेसमेन्ट हुँदा भोल्युम ड्राई आयो, त्यसपछि फेरि एउटा राइज दिने कोसिसमा चाहिँ छ। तर यो भन्दै गर्दा सधैँ यसले काम गर्छ भन्ने चाहिँ छैन। त्यो एउटा यसको इक्जाम्पल दिन्छु एउटा तपाईँलाई न्यादी, यो कहिलेसम्म काम गर्छ भन्दा चाहिँ जस्तो न्यादीमा हामीले केही समय अगाडि हेऱ्यौँ भने यसमा पनि अहिलेको जुन एनआरएममा देखेको जस्तै एउटा यहाँ साइडवेज मार्केट बसिरहेको थियो हैन, त्यसपछि यसलाई ब्रेक गर्यो विथ भोल्युम, जुन हामीले देख्न सक्छौँ यहाँ विथ भोल्युम यहाँ ब्रेक गरेको छ हैन। त्यसपछि जब डाउन आयो, डाउन आउँदा भोल्युमको ड्राइनेस पनि छ, त्यसपछि फेरि यहाँ मार्केटले एउटा रेन्ज बनायो, एक्चुअल रेन्ज फेरि यहाँ बनायो र रेन्ज बनाइसकेपछि यहाँ चाहिँ यो रेन्जलाई चाहिँ एउटा राम्रो सिग्निफिकेन्ट भोल्युमले नर्मल्ली आइरहेको थियो भोल्युम जम्मा 10-20 हजारको 1 लाखको भोल्युमले यसलाई यो रेन्जलाई ब्रेक गर्यो र ब्रेक गरिसकेपछि फेरि जब यो स्टक तल आएको थियो त्यसपछि यसले के गरेको थियो भन्दा चाहिँ भोल्युममा टोटल ड्राइनेस थियो, जम्मा यहाँ तपाईँको फेरि त्यही 18-20 हजारको भोल्युम चाहिँ आइरहेको थियो। त्यसपछि फेरि यो बढ्यो र राम्रो र्याली चाहिँ दियो। तर यसले फेरि यहाँ हेर्ने हो भने यहाँ राम्रो र्याली लगभग तपाईँको यहाँबाट नै लगभग 100% राइज दिइसकेपछि फेरि झर्दै गर्दा चाहिँ यहाँ के थियो भन्दा चाहिँ फेरि भोल्युमको ड्राइनेस थियो र धेरैलाई फेरि लाग्न सक्छ कि ओके मार्केट बढ्दा राम्रोसँग बढेको थियो, भोल्युमको ड्राइनेस थियो, फेरि यहाँ पिक गर्न सकिन्छ, स्टक गर्न सकिन्थ्यो, अभियसली यहाँ किनेको भए पनि प्रफिट हुन्थ्यो। त्यसपछि पनि फेरि मार्केट यहाँबाट बढेर तपाईँको यहाँबाट फेरि 60%को राइज त दिएको छ, तर यसमा रिस्क चाहिँ बढी हुन्छ। जस्तो यहाँ पनि हामीले हेर्ने हो भने यहाँ पनि केही हदसम्म बढिसकेपछि यता ड्राइनेस भएको थियो भोल्युमको, यता पनि लगभग 3 लाख 4 लाखको भोल्युम आइरहेको ठाउँमा जम्मा हैन 70,000 1 लाखको भोल्युम आइरहेको थियो, यो पनि ड्राइनेस थियो भने यता पनि त हामीले पिक गर्न सकिन्थ्यो भन्ने प्रश्न आउन सक्छ। तर त्यस्तो चाहिँ हुँदैन। यो जुन स्ट्राटेजी छ यो चाहिँ जेनरली बेसमा मात्रै अलि बढी काम गर्छ, धेरै बढिसकेपछि भन्दा पनि एक किसिमले मार्केट झरिसकेपछि जब बेस बनाइरहेको हुन्छ र त्यो बेस बनाएर त्यो बेसबाट जब त्यो स्टक बाहिर जान खोज्छ त्यति बेला चाहिँ यसले बढी काम गर्छ यो स्ट्राटेजीले। जस्तो यहाँ मार्केट झऱ्यो, झरिसकेपछि यहाँ हामीले हेर्न सक्छौँ यो पुरै रेन्जमा यहाँ बेस बनाउन खोज्यो यो स्टकले यो रेन्जहरूमा हैन। र यो जब यो रेन्जलाई चाहिँ ब्रेक गर्यो विथ भोल्युमले हैन, यो फर्स्टमै फर्स्ट स्विङ यहाँ राम्रो आयो, विथ भोल्युमले ब्रेक गर्यो र रिट्रेस्ट हुँदाखेरि चाहिँ जब भोल्युमको ड्राइनेस आयो त्यति बेला चाहिँ हामीले पिक गरेर र्यालीको लागि चाहिँ हामीले त्यो ट्रेड लिने हो। त्यसपछि होइन यो लिनु पनि गलत हुन जान्छ हैन, यहाँ पनि ट्रेड लिनु गलत हुन जान्छ, किनकि यहाँ यति मार्केट बढिसकेपछि फेरि यो स्ट्राटेजीले काम गर्छ भन्ने चाहिँ हुँदैन, किनकि अक्सर मार्केट झर्दा भोल्युम ड्राई भएकै हुन्छ म्याक्सिमम् केसहरूमा। त्यही भएर पछि धेरै स्टक होइन 50-60% बढिसकेपछि 20-30-40% बढिसकेपछि चाहिँ यो स्ट्राटेजी लगाउनु अलि घातक हुन चाहिँ सक्छ हैन। त्यही भएर चाहिँ जुन एनआरएमको मैले एक्जाम्पल दिएँ, यस्तै अरू स्टक पनि हुन्छन् हैन। सरी, एनआरएमको जुन यो एक्जाम्पल थियो अहिले हामीले हेर्नुहुन्छ भने बल्ल यो स्टक उठ्दैछ, मजाले यहाँबाट झऱ्यो हैन, मजाले यहाँबाट झऱ्यो, त्यसपछि यहाँ राम्रो साइडवेज बन्यो एकुमुलेसन प्याटर्न, त्यसपछि ब्रेक गरेर रिट्रेस भइरहेको छ। सो यस्तो टाइपको स्टकहरू चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। र त्यो सँगसँगै यो हेर्दै गर्दा चाहिँ एउटा कुरा के ध्यान दिनु भन्दा चाहिँ यहाँ जुन भोल्युम आएको हुन्छ नि ब्रेकआउटहरूमा यस्तोमा यो भोल्युम चाहिँ नेचुरल भोल्युम हुन चाहिँ पर्छ। जस्तो यहाँ मैले एउटा इक्जाम्पल दिन्छु एनआरएनको हैन, एनआरएनको एनआरएन नै रहेछ यहाँ। जस्तो यसमा तपाईँले हेर्नुभयो भने यो स्टक बढ्दैन भन्न खोजेको होइन, पोटेन्सियल चाहिँ छ। यहाँ पनि एउटा यसले रेन्ज बनाएको थियो यहाँ हैन, क्लियरली देख्छौँ हामीले। र यसलाई यो दिन यो जनवरी 5 को दिन विथ भोल्युमले ब्रेकआउट गरेको छ र अहिले रिट्रेस्ट हुँदै गर्दा हामीले यहाँ हेर्छौँ भोल्युमको ड्राइनेस छ, यहाँबाट हेर्न सक्छौँ भोल्युमको ड्राइनेस छ यो तिनवटा रेड क्यान्डलमा, भने त यसमा पनि त पोजिसन लिन मिल्यो हैन। यो स्टक एउटा राम्रो लेभलमा यहाँबाट हैन, यहाँबाट झरेर फेरि एउटा यहाँ बेस बनाउने कोसिस गरिरहेको छ, तर यसमा यो स्टक बढ्न सक्छ, पोटेन्सियल अभियसली छ, बढ्दैन भन्न खोजेको होइन, तर यसमा यो नेचुरल भोल्युम चाहिँ होइन क्या। जस्तो यो दिनको तपाईँले फ्लोर सिट हेर्नुभयो भने तपाईँहरूले यो कन्फर्म गर्नको लागि चाहिँ फ्लोर सिट पनि हेर्नु होला। फ्लोर सिटको आधारमा ट्रेड लिने त होइन, तर कन्फर्म गर्नको लागि। जस्तो यो तपाईँले जनवरी 5 को हेर्नुभयो भने हेरौँ है त, यो जनवरी 5 को यो स्टकको हेर्नुभयो भने एनआरएनको जनवरी 5 मा 58को 15,000 बाई 12,000 बाईमा फ्लोर सिटमा गएर तपाईँले बायर र सेलरको हेर्नुभयो भने 58 58को हेर्नुभयो भने 14,000को त एकै ठाउँले म्याचिङै गरेको छ क्या। भन्नु खोजेको यो स्टकमा जो जुन भोल्युम आयो 81,000 मध्ये 14-15 हजार त यसले यत्तिकै म्याच गरेको छ। भनेको तपाईँको खल्तीमा एउटा खल्तीबाट अर्को खल्तीमा पैसा सारेको जस्तो क्या, एक्चुअली नयाँ ट्रेडै भएको छैन, तर यहाँ भोल्युममा त त्यो आउँछ म्याचिङ भए पनि। तर हामीले यो एनआरएमको केसमा हेर्ने हो भने नेपाल रिपब्लिक मिडिया यो चाहिँ प्योर अथेन्टिक भोल्युम हो, तपाईँले यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। एनआरएमको यो पनि जनवरी 5 कै होला सायद, ए जनवरी 6 को रहेछ। जनवरी 6 को हेर्नुभयो भने हेर्नु त्यस्तो छँदै छैन, यहाँ 17,034को छ मेजर बायर सेलर, र हामीले यताबाट हेऱ्यौँ भने छैन, यसमा चाहिँ एक्चुअली त्यस्तो देखिँदैन, नेचुरल भोल्युम नै देखिन्छ। सो त्यो भन्दै गर्दा यो स्टक एनआरएन बढ्दैन भन्ने होइन, यसमा राम्रो सेटअप छ अभियसली देख्दाखेरि लगभग यतातिरको स्टप लस लगाएर यसलाई ट्रेड लिन चाहिँ सकिन्छ, तर यस्तो नेचुरल भोल्युम नआएकोमा चाहिँ अलि यो स्ट्राटेजीले कामै गर्छ भन्ने अलि फिक्स चाहिँ हुँदैन। सो तपाईँले अहिले नेप्सेमा चाहिँ यस्तो स्टकहरू चाहिँ एनआरएम जस्तै सेटअप भएका एउटा जोनलाई ब्रेक गरेका भोल्युमसँग र झर्दाखेरि चाहिँ एउटा भोल्युममा राम्रोसँग ड्राइनेस देखेका स्टकहरूमा लास्टको बुलिस क्यान्डलको लोलाई स्टप लस मानेर ट्रेड चाहिँ लिन सक्नुहुन्छ। अहिले जस्तो आइपिओहरूमा पनि यो सायद छ होला, एउटा बिएचसिएल एउटा हेरौँ, बिएचसिएलमा पनि अलिक बढी त सकेको छ, रिस्क चाहिँ हुन्छ धेरै बढिसकेपछि, तर पनि एउटा यो जोन थियो, जोनलाई ब्रेक गर्यो, ब्रेक विथ भोल्युम गरेको छ यहाँ, र रिट्रेस यहाँ हुँदै गर्दा त्यति धेरै ड्राइनेस त छैन, तर ड्राइनेस छ। यसमा पोटेन्सियल चाहिँ अभियसली छ यो स्टकमा पनि हैन। यसमा हामीले यहीँ नै एउटा स्टप लस लगाएर हैन ट्रेड सेटअप चाहिँ गर्न सकिन्छ र ट्रेड पोजिसनलाई अनलक गरेर टार्गेट चाहिँ यहाँ यतातिरको टार्गेटमा हामीले ट्रेड गर्न चाहिँ सकिन्छ, तर रिस्क चाहिँ हुन्छ। मैले जुन भने यो स्टक मेनली यतातिर चाहिँ जस्तो यतातिर लिएको भए चाहिँ अझै काम गर्छ, यतातिर चाहिँ अलि काम नगर्न पनि सक्छ, रिस्क बढी हुनसक्छ। जस्तो मैले भने है सिङ्गटीहरूमा यहाँ यो ब्रेक गरेर रिटेस्ट गर्छ भने अथवा निफ्राहरूमा त्यस्तै सेटअप देखिन्छ भने हैन, त्यस्तोमा चाहिँ हामीले मजाले बाई गर्न चाहिँ सक्छौँ। र स्टप लस मैले भने लास्टको बुलिस क्यान्डलको लोमा हरेक स्टकमा तपाईँले हेर्दाखेरि ध्यान दिनु होला, एनआरएममा अहिले क्लियरै देखिरहेको छ। यदि यो 430लाई ब्रेक गर्छ भने सेल गर्छु भन्ने हिसाबले चाहिँ पोजिसन लिनु होला। र यो कुनै पनि बाइङ सेलिङ डिसिजन चाहिँ होइन, तपाईँले आफूले पनि एउटा ब्याक टेस्ट गर्नु होला। र यो चाहिँ नेप्सेमा एउटा राम्रो हो क्या यो, यसले चाहिँ धेरै काम गरेको हुन्छ। यो चाहिँ प्राइस एक्सनको एउटा स्ट्राटेजी हो, प्राइस एक्सनभित्रको, र यसले चाहिँ धेरै काम गरेको हुन्छ। र यसले चाहिँ मेनली मैले भने अघि पनि बेसमा काम गर्छ, धेरै स्टक बढिसकेपछि होइन कि यसरी बढेर घटेर बेस बनाएको अवस्थामा चाहिँ यसले काम गर्छ। हजुरहरूले यसको ब्याक टेस्टिङ गरेर पनि हेर्नुहोला। जुन एनआरएममा पनि धेरै तपाईँले ब्याक टेस्टिङ गर्नुभयो भने दुई तिनवटा पहिले पनि त्यस्तै त्यस्तै टाइपको सेटअप यहीँ पनि देख्नुहुन्छ, यहाँ पनि देख्नुभयो। र नेप्सेमा यस्ता सेटअपहरू धेरै बन्नेवाला चाहिँ छ। अब यदि मार्केट यहाँबाट बढ्छ भने, जुन नेप्सेको अहिलेको अवस्था छ, यहाँबाट मार्केट बढ्छ भने नेप्सेमा पनि धेरै यस्तै सेटअप चाहिँ अनलक हुनेवाला चाहिँ छ। यो पछि चाहिँ काम गर्दैन है। फेरि मैले फेरि पनि भने यो धेरै बढिसकेपछि फेरि त्यो रिट्रेसमेन्टमा भोल्युम छैन भनेर पोजिसन लिन चाहिँ अलि डेन्जरस हुन्छ। जस्तो यहाँ हेर्नुभयो भने यहाँ मार्केट बढ्दा भोल्युम थियो र घट्दाखेरि भोल्युम छ त छैन त, होइन? बढ्दा यहाँ 19-20 अर्बको भोल्युम थियो, घट्दा भोल्युम छैन, 8-9 अर्बको आउँदा पनि मार्केट बढेको चाहिँ छैन। तर यसले कहाँ काम गर्छ त भन्दा चाहिँ हो यतातिर यस्तोमा बढ्दै गर्दा काम गर्छ। यहाँ हेर्नु, बढ्दाखेरि भोल्युम छ, घट्दा ड्राइनेस छ, बढ्दा भोल्युम छ, यो घट्दा यहाँ ड्राइनेस छ, यो स्टार्टिङमा चाहिँ काम गर्छ। त्यही भएर फर्स्टको फर्स्ट सेकेन्ड स्विङहरूमा चाहिँ यसले काम गर्छ र पछि चाहिँ काम गर्दैन यसले, पछि चाहिँ अलि एकुरेसी घट्न जान्छ। त्यही भएर यस्तै बेसमा भएका स्टकहरू ए निफ्रा, सिङ्गटी होइन, अरू पनि होलान्, मैले जस्ट एक्जाम्पल दिएँ। यस्ता स्टकहरू जसले साइडवेज खेलेर बसिरहेका छन् र त्यो जोनलाई ब्रेक गरे विथ भोल्युम र रिट्रेस्ट गरे विथ ड्राइनेस इन भोल्युम भने चाहिँ त्यति बेला तपाईँले लास्ट क्यान्डलको लोलाई, लास्ट बुलिस क्यान्डलको लोलाई, जस्तो यहाँ एनआरएममा छ लास्ट बुलिस क्यान्डलको लोलाई यसरी यहाँ तपाईँको स्टप लस मानेर केही ट्रेडिङ पोजिसन लिन चाहिँ सक्नुहुन्छ। मैले फेरि पनि लास्टमा भने स्टप लसलाई धेरै ध्यान दिने होला। यो कुनै पनि बाइङ अथवा सेलिङ डिसिजन चाहिँ होइन, आफूले पनि एनालाइज गर्नु होला, ब्याक टेस्टिङ गर्नु होला र किन्नु होला। लास्टसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। Thanks for watching.